काठमाडौँमा मंगलबार अखिल नेपाल फुटबल संघ एन्फाले पत्रकार सम्मेलन गरी बिहिबारबाट सञ्चालन हुने प्रथम साफ अन्डर 19 फुटबल प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। दक्षिण एसियाका राष्ट्रहरूको सहभागिता रहने प्रतियोगितामा नेपाल सहित 6 टिमले सहभागिता जनाउनेछन्। सहभागी 6 टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउटको आधारमा प्रतियोगिता सञ्चालन गरिने एन्फाले जनाएको छ। बिहिबारबाट सञ्चालन हुने प्रतियोगिता 7 दोबाटो स्थित एन्फा कम्प्लेक्सको आर्टिफिसियल टर्फमा सञ्चालन हुने आयोजक एन्फाले जनाएको छ। सहभागी हुने टिमहरूलाई प्रतियोगिताका लागि आवश्यक अभ्यास गर्न जौलाखेल स्थित सेन्ट जेभियर विद्यालय, नेपाल आर्मीको भद्रकाली स्थित मुख्यालयको खेल मैदान र नेपाल आर्मीको लगनखेल स्थित सैनिक शारीरिक प्रशिक्षण तथा खेलकुद केन्द्रको खेल मैदानमा व्यवस्था गरिएको छ। प्रतियोगिता सञ्चालन गर्नको लागि 28 लाख लाग्ने अनुमान गरिएको जनाएको छ, जसमा साफबाट 50,000 अमेरिकन डलर सहयोग पाउने एन्फाले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ। उमेर समूह अन्तर्गत नै पहिलो पटक हुन लागेको अन्डर 19 साफ च्याम्पियनसिप प्रतियोगिताको आयोजना नेपालले गर्न लागेको हो। भदौ 3 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि एन्फाको तयारी पूरा भएको छ। केही वर्षदेखिको खराब प्रदर्शनको निराश बनेको फुटबल क्षेत्रमा अन्डर 19 फुटबल टोलीबाट उपाधिमाथि केही आशा देखिएको बताएको छ। त्यसो त अन्डर 19 फुटबल टोली सम्हालेका प्रशिक्षक बालगोपाल महर्जनले नेपालको प्रशिक्षण राम्रो भएकोले उपाधि जित्ने बताए।
अहिले जुन यो हाम्रो प्रिपरेसन र मैले हाम्रो इन्डिभिजुअल खेलाडी भनौँ, ग्रुप खेलाडी भनौँ, खेलाइरहेको ट्रेनिङको जुन प्याटर्न, हाम्रो खेल्ने शैली, उनीहरूको एफोर्टनेस, डेडिकेसन, त्यो सबै चिज हेर्दाखेरि हामी कुनै, मैले अघि पनि भने, कुनै पनि चिजमा हामी कमी छैनौँ र उपाधिमा हामी प्रमुख दावेदार रूपमा छौँ। र यतिकै भन्दैमा फेरि जहिले पनि प्रमुख उपाधिदार भन्छौँ होइन, तर रिजल्टमा तलमाथि हुन्छ। त्यसको चाहिँ यसपालि चाहिँ त्यो नहोला भन्ने मैले आशा गर्छु।
नेपाली राष्ट्रिय टोलीका फरवार्ड विमल घरती मगरको कप्तानीमा नेपालले प्रतियोगितामा भाग लिँदैछ। घरेलु मैदान तथा खेलाडी सामिप्यताले यसपटक राम्रो नतिजा आउने कप्तान बताउँछन्।
आफ्नै होम ग्राउन्डमा होइन, जुन हामीले चाहिँ अन्डर 16 साफ च्याम्पियनसिप चाहिँ पहिला चाहिँ जुन सेकेन्ड हुन सफल भएको थियौँ होइन, त्यसमा चाहिँ अहिले चाहिँ भनौँ न त्यसको जुन एउटा इख लिएर हुन्छ नि हाम्रो प्लेयरहरूले चाहिँ कि होइन, आफ्नो होम ग्राउन्डमा नि सेकेन्ड आफ्नो प्रथम आफ्नो ट्रफी उचाल्न सकेन होइन, त्यसमा चाहिँ हामी चाहिँ धेरै दुःखी छौँ होइन। अब त्यसमा चाहिँ अब अहिले चाहिँ होइन त्यसको चाहिँ बदला भनौँ न, बदला चाहिँ अहिले चाहिँ लिने चाहिँ हाम्रो चाहिँ योजना छ कि जुन अन्डर 19 साफ 16मा नगरे पनि अन्डर 19 चाहिँ होइन पहिलो अन्डर 19 साफ च्याम्पियनसिप हुन लागेको छ, त्यही पनि नेपालमा होइन, त्यही पनि हामी चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ होममै चाहिँ ट्रफी चाहिँ होममै चाहिँ राख्ने चाहिँ योजना छ।
6 देशको सहभागिता रहेको प्रतियोगिताका सम्पूर्ण खेल एन्फा कम्प्लेक्सको मैदान सातदोबाटो र नेपाली सेनाको राजदल खेल मैदान लगन खेलमा हुनेछ। आयोजक राष्ट्र नेपाल सहित बंगलादेश र भुटान समूह एमा रहेका छन् भने समूह बीमा भारत, मालदिप्स र अफगानिस्तान रहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सतीश सुवेदीको साथमा प्रियालक्ष्मी कार्की, काठमाडौँ।